दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामी अहिले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यो जिन्दगी के नै रहेछ त? आज एउटा मान्छेको कारणले बिचारा पुरै परिवार दुःखमा परिरहेका छन्। बालकुमारीले गर्दा न त भुन्टीले सुख पाइन्, न त भुन्टीको ससुराले, न त भुन्टीको दाइले नै सुख पाइन्, न त भुन्टीको श्रीमान भूपेन्द्रले। जसले दुःख दियो बालकुमारीले सबैलाई दुःख दिइन्। तर दर्शकवृन्द, अहिले बालकुमारीले पनि खुसी भने छैनन्। यदि अरूलाई दुःख दिएर आफू खुसी हुँदैन भने त्यो दुःख नै किन दिनु हो? बालकुमारीले सायद यस्तै कुराहरू सोचिदिएको भए आज पुरै परिवार कति धेरै खुसी हुन्थ्यो होला। सोच्दै थिइन् होला भुन्टीलाई दुःख दिएर भुन्टीको बच्चा सधैँको लागि हराएपछि सायद भूपेन्द्रले पनि आफूलाई माया गर्नेछन् र भुन्टीलाई सधैँको लागि भूपेन्द्रले छोडेर आफूसँग बस्नेछ भनेर सोचेको बालकुमारी आज दुवै हात नचल्ने अवस्थामा छिन्। कसलाई न सुख मिल्यो, एउटा गलत सोचको कारणले पुरै नै परिवार अहिले भताभुङ्ग भएको अवस्थामा छ। दर्शकवृन्द, यसमा गल्ती कसको छ त? भूपेन्द्र जसले आफ्नो आमाको लैलेमा आएर आफ्नो यति धेरै माया गर्ने श्रीमतीलाई उनले पनि त साथ दिने अवस्थामा साथ नदिएका हुन्। ती नन्द जसले जहिले पनि भुन्टीलाई सताउने काम मात्र गरिरहिन्। भुन्टीलाई त्यो घरमा माया गर्ने भनेको एक मात्र हुनुहुन्थ्यो र त्यो अरू कोही नभएर उनको आफ्नो ससुरा बुवा जसले भुन्टीलाई जस्तो स्थितिमा पनि साथ दिइरहेका छन्। र अहिले पनि उनले भुन्टीलाई पागल अवस्थामा हुँदा गाउँको घरमा ल्याएर भुन्टीको इलाज गरेका थिए। दर्शकवृन्द, तपाईँहरू ती ससुरा बुवालाई के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।